प्रधानमन्त्रीको उपस्थिति प्रतिपक्षले माग्यो, तपाईँहरूले पेलेर अगाडि बढ्नुभयो। केही दिन अगाडिसम्म तपाईँहरूले नियमावलीको रटान लगाउनु भएको थियो, अहिले उहाँहरूले नियमावलीको रटान लगाइराख्नु भएको छ, तपाईँहरूले पेलिराख्नु भएको छ। यसलाई कसरी बुझ्ने जनताले?
सबभन्दा पहिला त यो व्यवस्थापिका र कार्यपालिकाको एकअर्काको जिम्मेवारी र जवाफदेहिता बिचमा यहाँले उठाउनु भएको प्रश्न निकै जायज छ। सदनको मर्यादा कायम गर्ने र व्यवस्थापिकाप्रति कार्यपालिका जवाफदेहिता खोज्नु भनेको स्वाभाविक कुरा हो।
हजुर।
तर मुख्य कुरा के हो भने आजको कार्यसूचीमा के राखेको थियो, कार्यव्यवस्था परामर्श समितिमा उहाँहरू पनि हुन्छ, बिहान छलफल गर्दै गर्दा त्यो कार्यसूचीमा त्यतिखेरको विमति थियो भने फरक कुरा हो। तर आज कार्यसूचीमै नभएको कुरा माग गर्दै गर्दाखेरि सम्माननीय सभामुखज्यूले निकै लचकता देखाउनु भएको, उहाँहरूलाई त्यो बोल्ने समयदेखि लिएर उहाँहरूका विरोधका कुराहरू सबै रेकर्डेड भएका हुन्। यद्यपि अब विधेयक प्रमाणीकरण गर्ने पाटोमा चाहिँ उहाँहरूले अवरोध सिर्जना गरेको हुँदै गर्दाखेरि एक किसिमले यो पेलेर गएको जस्तो पनि देखिएको छ। यद्यपि यस्तो अवस्था आउनु हुँदैन थियो। हुन त सदन प्रतिपक्षको हो र प्रतिपक्षको आवाजलाई सधैँ सम्मान गरिनुपर्छ भन्ने कुरामा दुई मात्र होइन, तर प्रतिपक्षले आवाज राख्दै गर्दाखेरि विधिसम्मत, नीतिसम्मत, प्रक्रियासम्मत राखिदिए हुन्थ्यो भन्ने कुरा पनि सम्मानज्यूले चाहना राख्नुभएको छ र उहाँले सदन स्थगित गरेर सरकारसँग संवाद गरेको कुरा पनि उहाँलाई थाहा छ। तर के होइन भने मेरा गोरुका बाह्रै टक्का भने जस्तो अहिले र अहिले यतिखेरै लिएर आइज भन्दै गर्दाखेरि त्यो कार्यसूचीमै नभएको कुरा र कार्यव्यवस्था परामर्श समितिमा बिहान उहाँहरू छलफल गरेर टुङ्ग्याएको कुरालाई फेरि अकस्मात झुल्किने कुरा भएन।
जस्तो कि उहाँहरूले चाहिँ मिडियासँग के भन्नुभयो भने हामीले आजै ल्याउनुहोस् भनेका होइनौँ भन्ने उहाँहरूको तर्क थियो।
त्यसकारण कानुन निर्माण गर्ने प्रक्रिया चाहिँ नेपाली जनताले अनुमोदन गरेर पठाएको सार्वभौम नेपाली जनताको अधिकार सुनिश्चित गर्ने जिम्मा चाहिँ बाचा गरेर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसकारण झिना मसिना कुराहरूको अवरोधका कारण नेपाली जनताको आवाज बन्द हुने कुरा, नेपाली जनतालाई न्याय दिने पाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रोकिन सक्दैन।
जस्तो कि
तर यसो भन्दै गर्दा प्रतिपक्षलाई अवमूल्यन गरेको भन्ने कुरा पनि हुनै सक्दैन। लोकतन्त्रमा प्रतिपक्षलाई अवमूल्यन गरेको भन्नै सकिँदैन। तर प्रतिपक्षले पनि त्यसको विधि प्रक्रिया चाहिँ मानिदिनुपर्छ। कानुन त सबैको लागि बराबरै हो। स्वाभाविक रूपमा प्रधानमन्त्रीको उपस्थिति सदनमा खोजिनु जायज हो, यसमा अन्यथा रहेन। तर सम्माननीय सभामुखज्यूले बारम्बार सरकारसँग संवाद गरिरहेको र त्यो समय तालिका प्राप्त भएपछि म कार्यसूचीमा राख्छु भनिराख्नु भएको छ। मुख्य कुरा के पनि हेरिदिनुपर्छ भने यतिखेर सरकार आफ्नो 100 दिनका लागि तयार पारेका कार्यदेशलाई 100 दिनभित्रै टुङ्गोमा पुर्याउनको लागि दिन रात र सेकेन्ड खेर नफालिकन लागिरहेको छ। यो हामीले बुझिदिनुपर्छ।
जस्तो कि संसद नियमावलीमा चाहिँ के रहेछ भने यो संसद सञ्चालन भएको महिनाको पहिलो हप्ताको 1 घन्टा चाहिँ प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्न पाउने भन्ने रहेछ। अहिले त पहिलो हप्ता सकिन पनि लाग्यो, अब प्रतिपक्षको चाहिँ आजै आउनु परेन, कुन दिन आउने हो हामीलाई जानकारी त गराइदिनु पर्यो भन्ने उहाँहरूको कुरा थियो। अब सभामुखज्यू पनि गएर संवाद गर्नुभयो, तर उहाँ आउनु भएन अथवा पछि भन्ने कुरा आयो भन्ने पनि हामीले सुन्यौँ।
हो,
अब प्रधानमन्त्रीज्यू चाहिँ किन डराउनु भएको? उहाँलाई भिडभाड देख्दा डर लाग्छ, के छ यसमा चाहिँ?
यहाँहरूले जसरी प्रश्न राख्नु भएको छ, प्रश्न राख्दै गर्दा पनि यहाँलाई के थाहा छ भने यस सम्मानित सदनमा आफूले टेबल गर्नुपर्ने कुरा र आफू आउनुपर्ने बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू आएर टेबल गर्ने काम गर्नुभएको छ। स्वाभाविक रूपमा उहाँले स्टेटमेन्ट दिनुभएको छैन। र मेरो बुझाइमा के हो भने सरकारले 100 दिनको कार्यदेश तय गरेको छ। यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र कुरा होइन, अन्य मन्त्रीज्यूहरूले पार्लियामेन्टमा आएर आफ्नो जवाफ दिनुपर्ने कुराहरू जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। कुनै पनि सार्वजनिक कार्यक्रममा कुनै मन्त्री गएर रिबन काटेको देख्नु भएको छ त? कहीँ उद्घाटन गरेको देख्नु भएको छ त? भनेको सरकार र सरकारका होइन, सरकार र सरकारका मन्त्रीहरूले जनतालाई बाचा गरेका 100वटा कार्यदेश पुरा गर्नलाई 100 दिनको समय सीमा तोकेको छ।
त्यो र संसद त फरक कुरा भयो नि गणेश सर। फेरि
त्यो दिनभरिमा उहाँहरूले आफ्ना उपलब्धि सबै कुरा टुङ्ग्याउनुपर्छ, धेरै कुरा टुङ्ग्याउनुपर्छ, जवाफ दिन आउने हो। मेरो बुझाइमा चाँडै नै सम्माननीय प्रधानमन्त्रीज्यू सम्मानित सदनमा आएर जवाफ दिने मात्र होइन, सोधेका कुराहरू जिज्ञासाहरूको सबै सम्बोधन पनि गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले म आउँदिनँ भन्नुभएकै छैन।
जस्तो कि नियमावलीको 56लाई चाहिँ पालन गर्ने कि नगर्ने भन्ने उहाँहरूको तर्क रह्यो।
के मात्र हो भने आज आइज अहिले आइज भन्दै गर्दाखेरि
प्रतिपक्षको नियमावलीको 56मा प्रत्येक महिनाको एक दिन प्रधानमन्त्रीले चाहिँ संसदसँग छलफल गर्ने भन्ने जुन ऊ छ, उहाँहरू के भन्छ संवादको लागि तयार भएर बस्नु भएको छ प्रतिपक्ष, तर प्रधानमन्त्री आउँदै आउनु भएन। कहिले आउनुहुन्छ त? अब 100 दिन नपुगुन्जेल नआउने हो कि के हो त ठ्याक्कै यो कुरा चाहिँ?
यसलाई अलिकति इतिहासतिर फर्केर हेऱ्यौँ भने पनि यहाँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ।
हजुर।
2072 सालपछि बनेका नियमावलीहरूमा सुरुमा सम्माननीय प्रधानमन्त्रीज्यू 15-15 दिनमा आएर जवाफ दिनुपर्छ भनिएको थियो, तर त्यो नियमावलीमा निकै पहिलादेखि राखियो। तर 2079 सालसम्म आउँदै गर्दाखेरि कोही पनि प्रधानमन्त्रीज्यू उपस्थित भएर जवाफ दिनु भएन, यहाँलाई पक्कै पनि थाहा छ। तर पछि फेरि के गर्यो भने तत्कालीन अवस्थामा नियमावली संशोधन गरेर एक महिनामा एकचोटि आउने भनेर भन्यो। त्यसपछि तत्कालीन अवस्थाका हामी पनि सरकारमा सामेल भएका थियौँ त्यतिखेर, तत्कालीन प्रधानमन्त्रीज्यूले आएर जवाफ दिन सुरु गर्नुभयो। त्यसपछि त्यो सरकार ढलिसकेपछि फेरि अर्को प्रधानमन्त्रीज्यूले जवाफ दिन आउनुभएको थिएन। प्रतिपक्षमा रहँदै गर्दा जवाफदेही त हामीले पनि खोजेका थियौँ। त्यसपछि पछि फेरि प्रधानमन्त्रीज्यू आएर जवाफ दिनुभएको थियो।
अब तपाईँहरू सत्ता पक्षको हुनुहुन्छ, अब चाहिँ प्रधानमन्त्रीज्यूको यो निरन्तरताको लागि तपाईँहरू आवाज उठाउनुहुन्छ कि समर्थन गर्नुहुन्छ नआए नि हुन्छ भनेर?
म अब यसलाई र त यसलाई मैले के भनिराखेको छु भने प्रायोरिटीको आधारमा सरकारले के गर्ने भन्ने कुराले प्रायोरिटी सेट गरेको छ र प्रायोरिटी सेट गर्दै गर्दाखेरि आज भ्रष्टाचारलाई बचाउने, भ्रष्टाचार कर्मलाई बढावा दिने अथवा सरकारी जमिन र सार्वजनिक सम्पत्ति दोहन गर्नेलाई बढावा दिने, बचाउने, भ्रष्टाचारीहरूलाई बचाउने प्रक्रियामा सरकार लागेको भएदेखि त्यो आवाज उठाउनु जायज हुन्थ्यो। सरकार त यतिखेर भूमिहीनहरूलाई भूमि समयमै उपलब्ध गराउनको लागि यो खरिद सम्बन्धी ऐन संशोधन गरेर समयमै विकासका कामहरूलाई गति दिनका लागि र नेपाली जनताले देखेका सबै सपना पुरा गर्नको लागि फेरि पनि म भन्दैछु सेकेन्ड खर्च नगरिकन उहाँहरू लागि परिराख्नु भएको छ। यसो भएको हुँदै गर्दा आजै र अहिले उपस्थित हुनुपर्छ भनेर भन्दै गर्दा त्यो उपस्थित नभएको कुरा सत्य हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको अवमूल्यन गरेको भन्ने कुरा र म बोल्न आउँदिनँ भनेर त कहिले पनि भन्नुभएको छैन, पठाउनु भएको छैन। म यो दिन आउँछु भनेर आजसम्म तय नभएको कुरा न आज सम्माननीय सभामुखज्यूले भन्नुभएको हो। उहाँले आउँछु भन्नुभएको छ, तर आज र अहिले नै भन्ने कुरा सम्भव नभएको यति मात्र कुरा हो।
भनेपछि उहाँ आउनुहुन्छ होइन संसदमा पेस गर्न?
सभामुख गएर फकाउँदा पनि आउन सक्नु भएन भन्ने आएको छ।
नियमावली मान्ने कि नमान्ने भन्ने प्रश्न रह्यो।
अब यहाँले के बुझिदिनुपर्छ भने, फेरि पनि यहाँले के बुझिदिनुपर्छ भने सार्वभौम जनताले झन्डै झन्डै 2/3 मत दिएर जनताको पक्षमा कानुन बनाउने मात्र होइन, विकासलाई गति दिने र सुशासन दिने जिम्मेवारी पनि दिएको हुँदै गर्दाखेरि सरकार र सदन आफ्नो जिम्मेवारीबाट विमुख हुँदैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।